हेलो, सेवा नमस्ते सबैजनालाई। आज पनि म तपाईँहरूमाझ एउटा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। साथमा हुनुहुन्छ आज एकजना नयाँ मान्छे। ढिलो नगरिकन उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँको परिचयबाट जानेछु। फर्स्ट अफ अल है, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम चाहिँ सुनिल विष्ट, मेरो घर चाहिँ पश्चिम कालीकोट। अहिले चाहिँ त्यही विदेशमै हो।
विदेशमा हो?
एकदम।
ठिक छ। विदेश आउनुभएको कति भयो?
विदेश आएको अहिले 2.5 वर्ष जति भयो।
2.5 वर्ष भयो है। यो 2.5 वर्षले यो विदेशी भूमिले तपाईँलाई के सिकायो?
विदेशले त अब धेरै कुराहरू सिकाएको छ होइन। त्यही अब 2 वर्षमा 2.5 वर्ष भयो, अहिले त 5-10 वर्ष बसे जस्तो लागिरहेको छ होइन। किनकि विदेशमा धेरै दुःख छ नि त, दुःख छ, सङ्घर्ष छ होइन, अनि एक्लोपन छ। अनि त्यो कुराले गर्दा चाहिँ जे होस् अब विदेशले चाहिँ अब सिकाउनु पर्ने, सिकाएको कुरा भनेको चाहिँ दुःख के हो, सङ्घर्ष के हो, अब पैसा के हो होइन। अहिले फ्यामिली पनि टाढा छ नि त, अनि फ्यामिली पनि के हो, फ्यामिलीको माया होइन, अनि भन्ने कुरा चाहिँ जे होस् त्यो कुरा चाहिँ अहिले धेरै नै त्यो कुरा एकदम
विदेशले धेरै कुराहरू सिकायो है। अनि यो विदेशी भूमिमा रहिरहँदा नेपालको याद कतिको आउँछ?
धेरै नै आउँछ नि। राति सुत्ने बेलामा, बिहान उठ्ने बेलामा आउँछ होइन। फ्यामिलीको याद, नेपालको याद, साथीभाइहरूको याद, गाउँघरको याद सबै आइहाल्छ नि।
आउँछ है। अनि जस्तो हामी अब नेपालमा हुँदाखेरि जस्तो विदेश जानुभन्दा अगाडि हामी धेरै सपनाहरू यी मनभित्र बुनिराखेका हुन्छौँ नि होइन। धेरै कुराहरू ए म विदेश गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू त्यो सबैले यहाँ दर्शकहरूले पनि सायद आफ्नो मनभित्र हजारौँ सपनाहरू बन्नुहुन्छ होला होइन।
एकदम
हामी पनि त्यही सपनाहरू बनेर आएका थियौँ।
एकदम
जस्तो हामीले नेपालमा बनेर आएको होइन, नेपालमा देखेको सपना र विदेशमा आइसकेपछि भइएको रियालिटीमा चाहिँ कति भिन्नता छ, के फरक पाउनु भएको छ?
एकदम एकदम धेरै फरक छ। जुन हामीले नेपालमा देखेको सपना हुन्छ होइन, त्यो सपना प्रायःजसो धेरैले अलिक दुःख धेरै नै त्यस्तो गर्यो र भयो भने चाहिँ कसैको सपना पुरा भएको त होला होइन, तर नेपालमा देखेको सपना र विदेशमा आइसकेको सपना धेरै फरक हुन्छ होइन।
हजुर,
जस्तो नेपालमा हामीले देखेको हुन्छ, भोगेको हुँदैन होइन, विदेशमा आइसकेपछि भोगिन्छ एकदम।
भोग्नु पर्यो।
अनि अब नेपालमा हुँदाखेरि पनि अरूको लाइफस्टाइल देखिन्थ्यो, त्यो लाइफस्टाइल तर कसरी दुःख गरेर कसरी तिनीहरूले अब बनाएका हुन्छन् होइन। हामीले चाहिँ सोचिन्थ्यो कि नर्मली सजिलै तरिकामा चाहिँ यिनीहरूको लाइफस्टाइल बन्दो रहेछ, बन्छ रहेछ, बनेको छ जस्तो देखिन्छ नेपालमा आउँदाखेरि।
बन्दो रहेछ हो नि।
तर विदेश आइसकेपछि धेरै दुःख हुन्छ नि त, त्यो दुःखले बनाएको हुन्छ कसैको, तर कसैको सोचेको भन्दा धेरै फरक हुन्छ होइन। त्यो अब
हुन त नेपालमा पनि धेरै दुःख सङ्घर्ष गर्नुभएको थियो होला तपाईँले होइन।
एकदम
अब जस्तो कति भिन्नता छ त अनि नेपालमा ती तपाईँले दुःख सङ्घर्ष गरेको अथवा चाहिँ यहाँ आएर होइन गर्नु परेको दुःखमा कति भिन्नता छ?
एकदम फरक छ। नेपालमा जुन दुःख गरियो, जुन नेपालमा दुःख गरेको भनेको जे होस् कामभन्दा पनि पढाइ र अब नेपालमै आफ्नै देशमा केही गरौँ भन्ने जुन सोचमा भएर केही गरिन्थ्यो, अनि त्यो कुरामा चाहिँ लाग्थ्यो विदेश जानुहुन्न, केही गर्नुपर्छ आफ्नै नेपालमा गरौँ, पढौँ, लोकसेवा जागिर खाऊँ, यो गरौँ गरौँ लाग्थ्यो, गरिन्थ्यो, भयो, पढियो पनि होइन। तर अलि माथि जान खोज्यो भने पावर, पहुँच होइन, पैसा त्यही चाहियो।
चाहियो है।
त्यो कुराले गर्दा धेरै अब धेरै मान्छेहरूको सोचमा चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ विदेश जाऊँ लाग्दो रहेछ र हाम्रो पनि सोच त्यही भएर नै आएको खासमा चाहिँ होइन। नत्र भने त पढेको केही गरेको भए त गरौँ भन्ने सोच पनि हो, गरेको भए त हुन्थ्यो पनि।
हो।
नेपालमा कति मान्छेहरूले, कति हाम्रो दाईहरूले होइन, दिदीहरूले ठुलो अहिले जे होस् केही गरिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ गर्नुभएको हो नि त, उहाँले दुःख गर्नुभएको छ नि त, हुन्छ नि त गऱ्यो भने।
हजुर,
अनि अब
एकदमै। अनि यो विदेशमा रहिरहँदा एक्लोपनले कतिको सताउँछ तपाईँलाई?
एक्लोपनले मलाई मात्रै होइन सबैलाई सताउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो मलाई चाहिँ अब मेरो अनुभवमा चाहिँ धेरै नै दुःख छ होइन। एक्लै हुँदाखेरि अब धेरै याद आउँछ अरूको चाहिँ होइन। अब आफूसँग झन् फेरि कहिलेकाहीँ त केही नभयो भने होइन, एक्लै छु अनि त्यसपछि केही छैन भन्ने लाग्छ, झन् झन् त्यो लो फिल हुन्छ क्या। त्यो कुराले गर्दा चाहिँ एकमत हारिन्छ।
झन् हिम्मत हारिन्छ है।
अनि एक्लो हुँदाखेरि एक्लो भयो भने होइन, त्यो कुरा चाहिँ।
ठिक छ। अब विदेशमा होइन, जे जस्तो भए पनि सबै आफैले टार्नुपर्ने हुन्छ, सबै समस्याको समाधान आफैले खोज्नुपर्ने हुन्छ, जस्तो सुकै समस्या आए पनि होइन, जस हिम्मत चाहिँ हामी हार्नु भएन है।
एकदम एकदम एकदम। हार्नु भएन, हार्नु भएन। हिक्मत हार्यो भने त जुन हामीले सपना देखेर आएका छौँ।
तर कतिपय मान्छेहरू चाहिँ यो हिम्मत हारेर भनौँ या मतलब विभिन्न कारणहरूले होला सायद है, धेरै मान्छेहरूले विदेशमा पनि सुसाइड गरिरहेको अवस्था पनि छ। यसमा चाहिँ के छ आफ्नो विचार?
छ छ छ छ एकदम एकदम एकदम। त्यही कुरा हो। विदेशमा अब नेपालमा जुन सोचेर आएको हुन्छ त्यो हुँदैन, पाइँदैन विदेशमा। अनि एक्लो भइन्छ, फ्यामिलीबाट टाढा भइन्छ, सबैले साथ दिँदैनन् विदेशमा। नेपालीहरूले पनि खासै आफ्नै देशको भए पनि खासै साथ दिँदैनन् क्या।
साथ दिनुहुन्न।
अनि देशमा अब हुन त अब दियोस् पनि कसरी, उनीहरू आफ्नै दुःख पीडामा हुन्छन्, आफ्नै उसमा हुन्छन् होइन, अर्कालाई सपोर्ट अब गर्नै नसक्ने हुन्छ नि त। सबैको आफ्नो दुःख हुन्छ, अब अर्कालाई कसलाई त्यो सपोर्ट गर्ने सकिँदैन नि त। त्यसमा धेरै त्यो कुराले चाहिँ अब धेरै गाह्रो छ, जे होस् त्यो कुराले चाहिँ उ गर्छ विदेशमा चाहिँ।
हो नि है, धेरै गाह्रो छ विदेशमा। जे जस्तो भए पनि अब हामीले अब जति दुःख पाए पनि है, जति मतलब सङ्घर्ष गर्नु परे पनि अब गर्नुपर्ने हुन्छ।
एकदम एकदम।
हिम्मत हारेर पछि चाहिँ हट्नु भएन है,
भएन भएन भएन। त्यो कुराले चाहिँ हिम्मत हार्यो भने चाहिँ, हिम्मतलाई चाहिँ पछाडि पार्यो भने चाहिँ आफू कसरी अगाडि बढ्न सकिन्छ र? सँगसँगै हिक्मतसँग र आफूले चाहिँ जुन हुन्छ मिहिनेत पनि गर्दै गयो र आफ्नो हिक्मतलाई नि नहारेर उसलाई पनि सँगसँगै लग्यो भने चाहिँ अगाडि बढिने हो। हिक्मत हार्यो भने त्यसपछि आफूले मिहिनेत पनि गरेन भने त्यसपछि त पछाडि त अभियसली परिहाल्ने हो।
परिन्छ होइन, धेरै नै गाह्रो छ।
एकदम
ठिक छ, जे जस्तो भए पनि आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि यदि कहीँ कतै जानुभएको छ विदेशी भूमि, यानि कि नेपालमै भए पनि धेरै कुराहरूले चाहिँ हामीलाई हिम्मत हार्न बाध्य बनाउँछ क्या।
एकदम
हामी अगाडि बढ्न खोज्छौँ तर हामीलाई पछाडि नै धकेलिराखेको हुन्छ होइन, नेपालमै भए पनि।
एकदम एकदम एकदम
जे जस्तो तपाईँ जुनसुकै संसारको जुनसुकै कुनामा भए पनि जस तपाईँले हिम्मत चाहिँ हार्नु भएन, हिम्मत नहारिकन अगाडि बढ्नु जरुरी छ। सबैजनालाई हाम्रो आजको मेन सन्देश यही नै हुनेछ है।
एकदम
विदेशी भूमिमा दुःख सुख जे जस्तो भए पनि हिम्मत नहार्नुहोला होइन, सके एकदम आफूले हिम्मत नहारिकन अगाडि बढ्ने गर्नुपर्छ। त्यति गऱ्यो भने हामी एक दिन अवश्य न सफल त भइहालिन्छ होइन।
भइहाल्छ भइहाल्छ।
परिश्रमको फल मिठो हुन्छ भनिन्छ नि त होइन।
मिठो हुन्छ भने जस्तै जे होस् हामीले आफूले चाहिँ परिश्रम चाहिँ गर्नु पऱ्यो। मिठो हुन्छ भनेर कुरेर मात्रै भएन, अर्काको फल लगेर खाएर भएन, आफूले आफूले नै गरेर अगाडि बढ्नु पऱ्यो, मिठो फल खानु पऱ्यो।
भएन, भएन, अगाडि बढ्नु पऱ्यो, गर्नु पऱ्यो। अनि हस्, आजको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद।